हामीले कोभिडको कारणले गर्दा विगत 3 वर्ष अगाडिदेखि, 2 वर्ष अगाडिदेखि हाम्रो बजेटमा केही असन्तुलनहरू आएको छ। हामीले चाहिँ आगामी वर्षको दायित्वमा तानेर कामहरू गर्नुपर्ने स्थिति भनौँ, परारको साल, पोहोरको साल र यसपालि चाहिँ आगामी वर्ष चुनाव हुने भएको हुँदाखेरि यो वर्ष चालु वर्ष चुनाव हुने भएकोले गर्दाखेरि आगामी वर्षको निम्ति कुनै दायित्व खडा नगर्ने भन्ने उद्देश्यको साथ दायित्व सिर्जित नहुने गरीको हामीले लक्ष्यहरू बनाएका छौँ। बरु थोरै सानो योजनाहरू बनाएका छौँ र हामीले निर्माणाधीन कार्यहरूलाई लगभग सम्पन्न गर्ने निर्माणाधीन कार्यहरूमा शनिश्चरे बजारको सौन्दर्यीकरणको कुरा छ, हामीले महानन्द चोकमा गेट निर्माणको कुरा छ, अनि महानन्द चोकमा चाहिँ त्यो इतिहाससँग झल्किने अर्जुनले बाण हानेर पानी निकालेर चाहिँ जुन वस्तुहरूलाई गौमाताहरूलाई पानीको प्यास मेटाएको भन्ने चाहिँ इतिहास छ, यो इतिहासलाई यो पुरानो पौराणिक कथामा आधारित छ, यसलाई चाहिँ झल्किने गरिकनको गेटमा स्थापना गराउने भन्ने हामीले जुन लक्ष्य राखेका छौँ र प्रतिमाहरू अनि हामीलाई नगरपालिका बनाउनुको निम्ति जुन जमिन प्रदान गर्नुभएको छ उहाँहरूको स्वर्गीय पिताजी माताजीहरूको प्रतिमा प्रतिस्थापन गर्ने अनि हाम्रो उल्भोर हेम्पटन युके र अर्जुनधारा नगरपालिकाको बीचको भगिनी सङ्गठन जुन स्थापना भएको छ त्यसको पनि मैत्री स्तम्भ स्थापना गर्ने र कोभिडको कारणले गर्दाखेरि उल्भर हेम्पटनबाट प्रतिनिधिहरू आउन सक्नुभएको छैन। आइसकिसकेपछि पछि हामीले चाहिँ उ गर्ने गरी त्यसलाई चाहिँ ओपनिङ गर्ने गरी त्यो मैत्री स्तम्भ पनि स्थापना गर्ने र यसको अतिरिक्त हरेक वडामा 1-1 किलोमिटर न्यूनतम कालोपत्रे बाटाहरू बनाउने अनि हामीले विगतदेखि वर्तमानसम्ममा निर्माण गरिएका पुल कलभर्टहरू, हामीले पेरुङ्गे खुल्सीबाट स्थानान्तरण गरेका बस्तीहरू अनि विभिन्न चरण विभिन्न वडामा निर्माण गरिएका हाम्रा वडा कार्यालयहरूको पनि उद्घाटन गरेर एउटा उद्घाटन सत्रको रूपमा यो वर्षलाई अन्तिम वर्षलाई मनाएर अगाडि बढाउने, हामीले बनाइएका यो ग्राभल सडकहरू अनि हामीले चाहिँ निर्माण गरिएका पशु पकेट क्षेत्रका दुधका चिलिङ सेन्टरहरू, हामीले कृषि पकेट क्षेत्रमा निर्माण गरिएका कृषिका योजनाहरू, हामीले गत वर्षदेखि सुरु गरेको यो प्याजको मौलिक प्रजातिको प्याजलाई प्रवर्धन, मौलिक धानहरूको संरक्षण जगेर्ना, आलुलाई चाहिँ सम्वर्धन जगेर्ना गर्ने चाहिँ मौलिक प्रजातिको जुन गरेका छौँ पकेट क्षेत्रहरूको रूपबाट, यिनीहरूको चाहिँ पहिचान सन्देश प्रवाह गर्ने भन्ने खालको योजनाको साथमा गएका छौँ। र विपद कोभिडको कारणले गर्दाखेरि हामीले स्थायी रूपबाट अस्पतालको माथिबाटै आइसोलेसन वार्ड निर्माण गर्ने भनेर हामीले चाहिँ अगाडि बढाएका छौँ। झन्डै त्यहाँ 30 बेडको चाहिँ आइसोलेसन वार्ड हामीले चाहिँ निर्माणाधीन अवस्थामा बनिराखेको छ। साबिकको 4 नम्बरको स्वास्थ्य केन्द्रलाई हामीले छनौट गरेको थियौँ, तर प्राविधिक हिसाबले, उपकरणको हिसाबले, जनशक्तिको हिसाबले र त्यो एकान्त भएको कारणले गर्दाखेरि, कतिपय प्राविधिक कारणले गर्दाखेरि त्योभन्दा हामीले हाम्रै यो स्वास्थ्य चौकी या अस्पतालको माथिबाट बनाउनुपर्छ भन्ने ढङ्गले गएको छौँ। यसको निम्ति उत्प्रेरित भूमिका हामीलाई हेपर नेपाल र अर्जुनधारा कोरियन दक्षिण कोरियामा काम गर्ने साथीहरूले, युवा साथीहरूले जुन सहयोग गर्नुभएको छ त्यसलाई बिउ पुँजीको रूपमा राखेर नगरपालिकाले विनियोजन गरेको स्रोत र सम्बन्धित अस्पतालले नपुगेको खर्च लगाउने गरी करिब करिब 48 लाखको उसमा चाहिँ हामीले अगाडि बढाउने कोसिस गरेका छौँ। यिनीहरूको पनि चाहिँ कोभिडको आइसोलेसनलाई पनि उद्घाटन गरेर अगाडि बढाउने, उद्घाटन सत्रको रूपमा अगाडि बढाएर लिएर जाने भन्ने लक्ष्यको साथ अगाडि बढेका छौँ। फेरि पनि अचानक हामीले चाहिँ नसम्झिएको कोभिड आएर आक्रमण गरे जस्तै अब अर्जुनधारा नगरपालिकामा पनि यो अन्तिम यो मनसुनी वर्षाको कारणले गर्दाखेरि हामीलाई धेरै क्षति पुर्याएको छ। हाम्रा खानेपानीका मुहानहरू भत्किएका छन्, कुलाका मुहानहरू भत्किएका छन्, धेरै धान बालीहरू चाहिँ डुबेको छ, फुल खेलेर चाहिँ यो दाना लाग्ने बेलाको अवस्थामा डुबेको छ, यो सबै नष्ट भएर गएको छ। यसले गर्दाखेरि ती किसानहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी गर्नुपर्छ भन्ने बारेमा छलफल र त्यसको अनुगमन अध्ययन गर्ने अनुक्रममा छौँ र विकास योजनाको कामलाई हामीले यसरी समुचित व्यवस्थापन गर्दै अगाडि लान्छौँ। र शिक्षा क्षेत्रमा चाहिँ यो कोभिडले प्रभाव पारेको हुँदाखेरि शिक्षा शैक्षिक गुणस्तर वृद्धि विकास गर्नको निम्ति यहाँ शिक्षामा खास गरिकन भूमिका शिक्षक साथीहरूको, अभिभावक साथीहरूको र स्वयं विद्यार्थीको पनि हुने हुँदाखेरि यो तिनै थरीलाई आफ्नो उत्तरदायित्व र कर्तव्य के हो, केवल अधिकारको कुरा नगरेर विद्यार्थीको काम स्कुल गइदिने फर्केर आइदिने मात्रै हो कि अभिभावकको दायित्व छोराछोरीलाई ड्रेस लगाएर स्कुल पठाइदिने मात्रै हो कि शिक्षकको काम चाहिँ स्कुलमा आएर 10-5 बसेर फर्केर जाने मात्रै हो कि अनि सरसँगले पुस्तक निकालेर पढाउने मात्रै हो कि के हो भन्ने बारेमा चाहिँ अध्ययन गर्नुको निम्ति हामीले चाहिँ मनोविज्ञानका चाहिँ डाक्टर समथिङ कणेल सरलाई चाहिँ हामीले एग्रिमेन्ट गरेर हाम्रो ट्रायल परीक्षणको रूपमा अर्जुनधारा नगरपालिका वडा नम्बर 8 मा रहेको सबैभन्दा पुरानो चाहिँ माध्यमिक विद्यालय शनिश्चरे माविबाट अगाडि बढाउने र यसको अतिरिक्त चाहिँ सबै विद्यालयका शिक्षक साथीहरू, सबै विद्यालयका व्यवस्थापन समितिका साथीहरू अनि नगरपालिकामा चाहिँ कार्यरत कर्मचारी साथीहरू, नगरपालिकाभित्रका सबै राजनीतिक दलका नेता साथीहरू, जनप्रतिनिधि साथीहरू सबैलाई चाहिँ अनि विभिन्न सङ्घ संस्थामा कार्यरत सङ्घ संस्थाका साथीहरू अनि उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्सका प्रतिनिधि लगायत स्थानीय व्यापारी साथीहरू सम्भव भएसम्म समाजमा महत्त्वपूर्ण योगदान र भूमिका निर्वाह गर्ने हरेक नागरिकहरूलाई संलग्न गराएर यो राज्यलाई, देशलाई, नगरलाई माया गर्नु पर्यो। म केन्द्रित हुने भन्दा पनि हामी केन्द्रित कसरी बनाएर लिएर जान सकिन्छ। समग्रतामा अर्जुनधारा समृद्ध भयो, अर्जुनधारा हरेक कुराले सुरक्षित भयो, हरेक कुराले सुविधा सम्पन्न भयो भनेदेखि हामी सुविधा सम्पन्न, हामी सुरक्षित र हामी समृद्ध जीवनको चाहिँ उपयोग गर्न सफल हुन्छौँ भन्ने सन्देश प्रवाह गर्न गराउनको निम्ति यो चाहिँ योजना बनाएर अगाडि बढ्न लागिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो मानव संसाधन विकासको क्षेत्रमा पनि यो ढङ्गले अगाडि बढ्न खोजिएको कुरो म निवेदन गर्न चाहन्छु। धन्यवाद सर, तपाईँको यो लोकप्रिय चाहिँ मिडिया, पूर्वी नेपालकै चाहिँ लोकप्रिय मिडियाबाट खास गरिकन अब केशव सरले आएर जुन यो समसामयिक स्थितिहरूको बारेमा चाहिँ आमलाई जानकारी गराउने अवसर दिनुभयो, यसको निम्ति हार्दिक धन्यवाद चाहिँ केशव सरलाई दिन चाहन्छु। र अन्त्यमा कोभिड-19 हाम्रो बीचमा अलिकति सुसुप्त भएको छ, पूर्ण नियन्त्रण भएको छैन। यसलाई पूर्ण नियन्त्रण नगरेसम्म हामीले अख्तियार गर्नुपर्ने, अपनाउनु पर्ने सुरक्षा अवस्थालाई हामीले अपनाउँ र यसलाई पालना गरौँ भनेर जानकारी गराउन चाहन्छु। विपत्ति प्राकृतिक र मानव सृजित दुई ढङ्गबाट हुने गरेको छ। यो अहिले आएको प्राकृतिक विपत्ति हो। प्राकृतिक विपत्तिलाई सामना गर्नुको निम्ति धैर्यतापूर्वक सबै चाहिँ अर्जुनधारावासी दाजुभाइ दिदीबहिनीहरूले धैर्यतापूर्वक योसँग सामना गर्न चाहिँ अर्जुनधारा नगरपालिकासँग हातमा हात मिलाएर गर्नुहुनेछ भन्ने मैले विश्वास राख्छु। तपाईँहरूको बिचमा अर्जुनधारा नगरपालिका यथाशक्य, यथासम्भव, यथा चाँडो चाहिँ समस्यालाई निदान गर्नुको निम्ति अग्रसर रहेको कुरा निवेदन गर्न चाहन्छु। विकास निरन्तर भइबस्ने कुरा हो। निरन्तर विकासलाई पनि समुचित व्यवस्थापन गर्न तपाईँहरूले हिजोदेखि जुन खालको सहयोग मद्दत पुर्याउनु भएको छ, यो सहयोग मद्दतलाई निरन्तर कायम राखेर अगाडि जानुहुनेछ भन्ने विश्वासको साथ भर्खरै सकिएको हामी नेपालीहरूको महान पर्व यो पर्वहरूको खुसियाली सँगसँगै अब झन रमाइलो पर्व चाहिँ नजिकिराखेको चाहिँ चाड तिहार छ। यो चाड तिहारलाई पनि सभ्यतापूर्वक हाम्रो संस्कारलाई संरक्षण गर्दै भिडभाड भेराइचो गर्ने कुरालाई अलिकति चाहिँ व्यवस्थित गर्दै हामी नै सतर्क भएर मनाएर अगाडि बढौँ। त्यस पछाडि नेपालीहरूको महान चाडहरू थुप्रै छन्, लोछारहरू छ, उँधौली उँभौली पर्वहरू छ, ईदहरू छ। यो सबै पर्वहरूले हामीलाई पीडा र आक्रान्त बनाउने भन्दा पनि हामीलाई एकताको सुमधुर बन्धनमा बाँध्ने र हाम्रो बिचको चाहिँ यो एक खालको आत्मीयताको विकास गर्नको निम्ति ठोस मद्दत पुगोस् भन्ने शुभेच्छा सहित म आफ्नो कुरो अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्ते।